तपाईलाई आफू भावनात्मक रूपमा कमजोर छु भन्ने लाग्छ भने कृपया मैले सुनाउन लागेका अबका केही समाचार नहेर्नुहोस्। स्क्रिनमा देखिने केही दृश्य र सन्दर्भ तपाईका लागि मन बिथोल्ने खालका हुन सक्छन्। यदि हेर्दै हुनुहुन्छ भने यसमा केही संवेदनशील भइदिनुहोस्। हामी यी समाचार सुधारात्मक प्रयास हुनुपर्छ भन्ने ध्येयले प्रसारण गर्दैछौँ। कृपया तपाईँ आफ्ना बालबालिकाहरूसँग हेर्दै बस्नु भएको छ भने समाचार हेरिसकेपछि परिवारमा यी विषयमा सकारात्मक छलफल भने अवश्य गर्नुहोला। अब लागौँ मूल विषयतर्फ। जनकपुरको एक विद्यालयको कक्षा कोठाभित्रको सीसीटीभी क्यामेरामा कैद भएको एउटा दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दृश्यमा शिक्षिकामाथि एक विद्यार्थीले हातपात गरेको देखिन्छ। शिक्षिकाले पेन्सिलले एकजना छात्रालाई हिर्काउन खोज्दा छात्रले उल्टै शिक्षिकामाथि मुक्का बर्साएको देखिन्छ। दृश्यमा अरू केही कुरा पनि देखिन्छन्, जसका बारेमा कमै मात्र मानिसहरूले कुरा गरेका छन्। आज त्यही भिडियोले उब्जाएका केही संवेदनशील प्रश्नको उत्तर खोज्ने प्रयास गर्दैछौँ। पहिले घटनाका बारेमा बुझौँ। यो घटना जनकपुर धामको वडा नम्बर 4 स्थित सेन्ट जेभियर्स हाई स्कुलको हो। गृहकार्य नगरेको भन्दै शिक्षिकाले पेन्सिलले हिर्काउन खोज्दा विद्यार्थीले शिक्षिकामाथि हातपात गरेको विद्यालय प्रशासनले जनाएको छ। विद्यार्थीले पटक पटक सम्झाउँदा पनि गृहकार्य नगरेको भन्दै शिक्षिकाले सम्झाउने क्रममा यस्तो घटना भएको विद्यालय प्रशासनको दाबी छ। तर अहिलेसम्म यस घटनाबारे प्रहरीमा उजुरी परेको छैन। घटनाबारे दुवै पक्षलाई बोलाएर छलफल गराउने प्रयास भइरहेको विद्यालय प्रशासनले जनाएको छ।
बालबालिकालाई जबरजस्ती पिटी पिटी पढाउँदाखेरि उनीहरूलाई पढ्ने रुचि नै कमी भएर जान्छ र त्यो सम्बन्धित शिक्षक जसले पढाउनुहुन्छ उहाँप्रति चाहिँ उल्टो रिस, आवेग, आग्रह, पूर्वाग्रहको रूपमा विकास हुन्छ। त्यसो हुनाले यसरी जबरजस्ती रूपमा पढाउनु भन्दा पनि उनीहरूको मनोभाव बुझेर त्यो शिक्षकले पढाउन सक्नुभयो भने मलाई लाग्छ ठुलो प्रगति हुनसक्छ।